नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा हरेक वर्ष मनाइने हाँडी गाउँभित्रको गहना खोज्ने जात्रा, गहना पोखरीमा कसरी गहना खोजिन्छ र त्यो जात्रा कसरी मनाइने गरिन्छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने हाँडी गाउँले देशभरमै प्रसिद्धि पाएको छ। विशेष गरी यससँग सम्बन्धित उखानले यो स्थानलाई सबैमाझ परिचित गराएको हो। कहीँ नभएको जात्रा हाँडी गाउँमा सबैले सुनेको र बोल्ने गरेको उखानमा पर्छ। यसै उखानबाट थाहा हुन्छ हाँडी गाउँमा कति धेरै जात्राहरू सञ्चालन हुन्छन् भनेर। कहीँ नभएको जात्रा, गाई जात्रा, गहना पोखरीको जात्रा, कृष्ण जन्माष्टमी लगायतका विभिन्न जात्रा र पर्वहरूमा रमाउने गर्दछ हाँडी गाउँ। हरेक वर्ष जस्तै यस वर्ष पनि हाँडी गाउँ स्थित गहना पोखरीमा गहना खोज्ने काममा तल्लीन रह्यो हाँडी गाउँ। अर्थात् हाँडी गाउँमा गहना खोज्ने जात्रा सम्पन्न भएको छ। नेवारी समुदायले विशेष रूपमा मनाउने यो जात्रा हेर्न र जात्रामा सहभागी हुन नेवारी मात्र होइन, सबै समुदायका मानिसहरूको भिड थियो। कोही नेवारी सांस्कृतिक बाजाका धुनमा रमिरहेका थिए त कोही खटमा राखिएको देवीको मूर्तिलाई काँधमा राखेर विभिन्न स्थानको परिक्रमा गराइरहेका थिए। खटमा विराजित भातबाट निर्मित देवीको मूर्तिलाई बाटामा पूजाआजा गर्दै गहना पोखरीसम्म पुर्याइन्छ। विगतका वर्षमा झैँ यस वर्ष पनि देवीको खट तान्दै पोखरीसम्म पुर्याइयो र टुँडाल देवी माईको मूर्ति राखेको खट सहित गहना पोखरीभित्र गहना खोज्ने कार्य सुरु भयो। पोखरीमा गहना खोज्ने काम भइरहेकै समयमा महामाया देवी माईको मूर्ति राखेको खट बोकेका मानिसहरूले पोखरी बाहिरबाट पहरा दिइरहेका थिए। सोही समयमा पोखरीमा गहना खोज्ने काम सम्पन्न भयो। पोखरीमा गहना खोज्ने काम सकेर महामाया माईको मूर्ति राखेको खट र टुँडाल देवी माईको मूर्ति राखेको खटलाई 3 पटक एक आपसमा ठोक्याइयो। किंवदन्ती अनुसार खट एक आपसमा ठोक्काउनुको अर्थ महामाया देवीले म भैरव देवी माईलाई गहनाका बारे सूचना पुर्याउन जान्छु भनी टुँडाल देवी माईलाई ढोगेर बिदा भएको हो। गहना पोखरीबाट महामाया देवीको मूर्तिलाई यसै दिन भाटभटेनी मन्दिरमा लगिएको थियो। यसरी गहना खोज्ने कार्य सम्पन्न भयो। जात्रामा बालबालिकादेखि युवा तथा ज्येष्ठ नागरिक सबैको समान सहभागिता देख्न सकिन्थ्यो।
जात्रालाई व्यवस्थित रूपमा सञ्चालन गर्न काठमाडौँ महानगरपालिका कार्यालयले आर्थिक लगायतका अन्य सहयोग गर्दै आएको छ। जात्रामा महानगर मार्फत निशुल्क स्वास्थ्य शिविरको पनि व्यवस्था गरिएको थियो। त्यस्तै यसै वर्षबाट स्थानीय बुद्धिजीवी, समाजसेवी लगायतका सरोकारवाला व्यक्तिहरूसँगको सहभागितामा जात्रा व्यवस्थापन तथा सञ्चालनका लागि समिति बनाइएको र समिति मार्फत नै कामहरू अघि बढाइएको महानगरको वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डंगोल बताउनुहुन्छ।
अहिलेसम्म पनि तपाईँको अहिले मलाई लाग्छ हामीले मलाई थाहा भएअनुसार 60-70 वर्षदेखि दिएको जुन आय स्रोत हो त्यही नै दिइरहेछ गोष्ठीस्थानले। त्यसमा चाहिँ झन् कमी भइरहेछ, बढी भएको छैन। र त्यतिले मात्र नपुगेर अहिले हामीले चाहिँ के गर्नु खोजेको छ भने काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर यसपालि केही मात्रा हाम्रो केन्द्रबाट पनि बजेट हामीले व्यवस्थापन गरेका छौँ र हामी यहाँका चाहिँ मान्छेलाई पनि एउटा अक्षय कोषको रूपमा यसलाई चाहिँ व्यवस्थित गरौँ र अब केही नपुगहरू पैसा चाहिँ हामीले एउटा वडाकोले जात्रा सञ्चालन होइन कि जात्रा चाहिँ मतलब व्यवस्थापन र सहयोग गर्ने समन्वयकारी भूमिका चाहिँ अहिले हामीले चाहिँ त्यो सुरु गरेका छौँ।
विशेषतः यो जात्रा चैत्र कृष्ण पक्षको परेवा तिथिमा मनाइन्छ। यस जात्रामा भातको मूर्ति बनाइन्छ। कुन ठाउँबाट कति लागत अर्को देवीको मन्दिरमा गयो भनी थाहा पाउन सजिलो होस् भनी भातको मूर्ति बनाइने गरेको जनविश्वास छ। जात्राका क्रममा गहना खोज्ने दिन भन्दा एक दिन पहिले अर्थात् चैत्र कृष्ण पक्षको चतुर्दशीका दिन टुडालदेवी माईको मन्दिरमा जात्रा लाग्ने गर्छ। त्यस दिन पनि भातबाट टुडाल देवीको मूर्ति बनाइन्छ। खटमा राखेर त्यस मूर्तिलाई मन्दिरमा ल्याई पूजाआजा गर्ने, मेला भर्ने लगायतका काम गर्ने प्रचलन छ। सोही दिन भाटभटेनी देवताको मूर्ति मन्दिरबाट बाहिर निकाली रङरोगन गरिन्छ।
यो भाटभटेनी मन्दिर छ नि, जुन भाटभटेनी मन्दिरभित्रको भाटभटेनी देवता बाहिर निकाल्छ, मूर्ति जम्मै निकालेर बाहिर सुताएर वर्ष दिनलाई पुग्ने गरेर पेन्टिङ, वर्ष दिनलाई लुगा लगाउने भनौँ या पेन्टिङ गर्ने भनौँ, रङरोगन चित्रकारद्वारा त्यो गर्छ त्यहाँ। त्यसपछि यतापट्टि हाम्रो हाँडी गाउँमा चाहिँ नि यसलाई यो पूजा गर्नुको लागि यहाँको जुन गरगहना देवता खटमा राखेर पिगाउँ भन्ने मुख्य स्थानमा लैजानुपर्छ। त्यहाँ मुख्य स्थानमा लैजानुको लागि भातको देउता बनाउनुपर्छ। भातको विभिन्न प्रकारको परिकार, पूजा सामान तयार पारेर अनि रथमा खटमा देउतालाई राखेर यहाँ जात्रा गरेर त्यहाँ पुर्याउने चलन छ।
यो जात्राको सुरुवात हरेक वर्षको चैत्र कृष्ण चतुर्दशीमा लिङ्गो ठड्याएर गरिन्छ। त्यस बीचमा उपत्यकामा धेरै जात्रा तथा पर्वहरू हुन्छन्। परापूर्वकालमा तीन बहिनीहरू हाँडी गाउँकी टुडाल देवी माई, नक्सालकी महामाया देवी माई र नुवाकोटकी भैरव देवी माईसँगै यस पोखरीमा स्नान गर्न आएका थिए र स्नानकै क्रममा भैरव देवी माईको गहना हरायो। टाढाको बाटो हिँड्नुपर्ने भएकाले भैरव देवी माईले गहना खोज्ने जिम्मा दुई बहिनीलाई सुम्पेर नुवाकोट लाग्नुभयो। त्यस पश्चात देवीको गहना हराएको दिनको सम्झनामा यो जात्रा मनाउन थालिएको हो भन्ने किंवदन्ती छ। प्रत्येक वर्ष यस पोखरीमा गहना खोज्ने कार्यलाई नै गहना खोज्ने जात्रा भनिन्छ। त्यस्तै अर्को प्रसङ्ग अनुसार राजा धर्मदेवका छोरा मानदेवका पालाबाट यो जात्राको सुरुवात भएको हो। त्यस समय गहना पोखरी हालको शङ्खमूलबाट विशाल नगरसम्म फैलिएको एउटा ठूलो राज्यको रूपमा रहेको थियो। राज्यकी तत्कालीन रानीलाई गरगहना लगाउने इच्छा हुँदा जनताबाट बढी कर लिई गरगहना बनाइयो। सो गहना लगाएर रानी पोखरीमा नुहाउन जाँदा उनको सत्यता डगमगाई पोखरीमा डुबिन्, साथै गहना पनि हरायो। त्यस पश्चात जनताबाट बढी कर लिई उनीहरूलाई दुःख दिएकाले यस्तो भएको हो भन्ने निर्णय गरी गल्ती सुधार्दै जनतालाई खुसी र सुखी बनाउन जात्रा चलाएको भन्ने किंवदन्ती पनि छ। यसरी यो जात्रा शासक वर्गले आफ्नो विलासिताका लागि नागरिकलाई दुःख दिनु हुँदैन भन्ने भावसँग जोडिएको छ। हाँडी गाउँ काठमाडौँको पूर्व उत्तरतर्फ रहेको छ, जहाँ अहिले पुराना र आधुनिक घरहरू मिसिएर सांस्कृतिक संरचनाहरूसँगै बस्ती बसेको छ। हाँडी गाउँमा भएका काष्ठकला, मूर्तिकला, वाद्यकला जस्ता कलाकारिता सम्बन्धी अभिलेखबाट यस स्थानलाई लिच्छवीकालीन सहरका रूपमा हेर्न सकिन्छ। हाँडी गाउँमा रहेका देवस्थल तथा अन्य सांस्कृतिक एवं धार्मिक स्थलसँग आसपास क्षेत्रमा रहेको ठाउँ तथा संरचना एवं देवी देवतासँग पारिवारिक नाता रहेको बताइन्छ। विभिन्न पुस्तकमा उल्लेख भए अनुसार मानगृह र कैलाशकूट भवन यसै स्थानमा रहेको प्रमाण भेटिएको छ। हाँडी गाउँ नेवारहरूको बाहुल्यता भएको स्थान भए पनि यहाँ बाहुन, छेत्री, मगर, गुरुङ, राई लगायत विभिन्न जात जातिको मिश्रित बसोबास छ। देवगुठी सत्तल, पाटी, पौवा तथा अन्य सांस्कृतिक संरचनाहरूले भरिपूर्ण यस स्थानमा अहिले पनि केही घण्टाको हिँडाइमा अनगिन्ती धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदा स्थल हेर्न पाइन्छ। हाँडी गाउँको धार्मिक एवं सांस्कृतिक विशेषतालाई मौलिकतासँग जोडेर आधुनिक जीवन पद्धतिसँग अन्तर्सम्बन्धित बनाउन अत्यन्त जरुरी छ। जात्रा पर्व सञ्चालन गरिरहँदा सम्बद्ध पक्षले यस्ता कुरामा पनि ध्यान दिन आवश्यक छ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालयको अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2076-77 का लागि बजेट, नीति तथा कार्यक्रम तर्जुमाको चरणमा रहेकाले महानगरपालिका क्षेत्रभित्रका सम्बन्धित सबै वर्ग र समुदायहरूबीच आन्तरिक छलफल, अन्तर्क्रिया र विचार विमर्श गरी सम्बन्धित वडा कार्यालयमा मिति 2076 वैशाख 12 गतेसम्म योजना तथा कार्यक्रम पेश गर्नुहुन सम्बन्धित सरोकारवाला सबैलाई हार्दिक अनुरोध गरिन्छ। सरोकारवालाबाट प्राप्त भएका योजना तथा कार्यक्रमहरू र वडा समितिले आवश्यक देखेका अन्य योजना तथा कार्यक्रमहरू वडा समितिमा छलफल गरी काठमाडौँ महानगरपालिकाबाट उपलब्ध गराइएको मार्गदर्शन बमोजिम हुने गरी योजना तथा कार्यक्रमहरूलाई आर्थिक, सामाजिक पूर्वाधार, वातावरण तथा विपद र सुशासन तथा संस्थागत विकासमा छुट्टा छुट्टै वर्गीकरण र प्राथमिकीकरण गरी मिति 2076 वैशाख 15 गतेसम्म काठमाडौँ महानगरपालिकामा प्राप्त हुने गरी सिफारिस गर्नुहुन सबै वडा समितिहरूलाई यसै सूचना मार्फत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका, जेडिए कम्प्लेक्स, बागदरबार, काठमाडौँ। दर्शकवृन्द, गहना खोज्ने जात्राको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो जात्रा पर्व जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। भोलि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।